हेलो गाइज, आज चाहिँ हाम्रो मिनी भ्लग हुनेवाला छ फर स्योर होइन। हामी कहाँ जाँदैछौँ मम्मी?
धरान।
हामी धरान जाँदैछौँ, मम्मी म, अनि त्यस पछाडि यहाँनिर बुवाको स्कुटी पनि छ, बुवा पनि जाँदै हुनुहुन्छ। अनि त्यस पछाडि हामी चाहिँ अब त्यहाँनिर गएर एकछिन सुरुमा धरान घुम्ने, अनि धरान घुमेर अनि हाम्रो त्यहाँनिर छोटो एउटा सानो फङ्सन छ, अनि त्यहाँ निस्किएर अनि हामी आउने। त्यही भएर हाम्रो छोटो मिठो भ्लग हुनेवाला छ।
घाम लागेको छ।
हिजो चाहिँ यस्तो झरी थियो, हिजो मेरो बर्थडे थियो होइन, हिजो यस्तो धेरै साउने झरी थियो, आज चाहिँ यस्तो टन्टलापुर घाम हेर्नु, यो पुरै यो पुरै बादल लागेको छ।
त्यो त बोकेन त्यो चाहिँ।
के अँ बोकेको छ त्यो वहीँ गएर काम गर्नु। मेरो ट्राइपोडको कुरा हुँदैछ यहाँनिर, यस्तो छ है। ल अब हामी धरान लाग्ने।
अयो अलि पछाडि त हेरौँला भन्दै थिएँ।
ल हामी चाहिँ आइपुग्यौँ धरानको श्रम संस्कृति पार्क। अनि बुवा हाई भन्नु तपाईँ, अघि छुट्नु भएको थियो नि त बुवा।
ओ my God, पानी छ हौ।
आज चाहिँ हामी पानी छ यहाँ, ए पुरै पानीले खुट्टा धोइरहनु भन्नु पर्दैन कसैले क्या, हामी डाइरेक्ट खुट्टा धोएरै पुग्छौँ। आज चाहिँ हामी उता अब श्रम संस्कृति पार्क छ त्यहाँ जाँदैछौँ है त। हामी आइपुग्यौँ यहाँनिर श्रम संस्कृति पार्कमा।
टिकट काट्ने पैसा दिनु मम्मीले भन्थ्यो।
बुवालाई टिकट काट्न लाउँदैछु। हो ए पैसा चाहिँ मम्मीले दिनुभयो, अनि बुवालाई त्यही भएर आज लिएर आएको मैले, टिकट काट्ने इजी हुन्छ भनेर।
अँ अनि पानी खाऊँ न,
कस्तो दामीसँगले यहाँनिर पानी रहेछ है। यो चाहिँ पिउने पानी,
चिसो खाने पानी त होला यो है।
खाने पानी हौ झन्। आहा कति राम्रो चिसो पानी छ यस्तो। मम्मीले मजाले युटिलाइज गर्नुभएछ। ल हामी चाहिँ भित्र लाग्यौँ है त। यहाँ चाहिँ उहाँ सुरु भइसक्यो, राम्रो राम्रो फोटो खिच्दै गर्दै
राम्रो राम्रो फोटो खिच्दै यहाँ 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 खिचेकै थिएँ नि त म। अरू सबैले लाग्नुहुन्छ कहाँ छ हौ यस्तो भने जस्तो लाग्यो नि।
आइपुग्यौँ है हामी चाहिँ यहाँनिर। उहाँ चाहिँ पुरा घाम लागिरहेको थियो, यहाँ चाहिँ अलिकति धुम्म भइरहेछ है।
छिटो नै पानी आउन आँट्यो नि।
छैन आएको छैन। ल यहाँ फोटो खिचिदिन्छु, उता बस्नु मम्मी।
यो पानी आउँछ हौ।
ल यहाँ
साँच्ची नै बनाएको निकाल्नु खै भिडियो टिकटक।
ल बुवा, ल बजाउनु, ल बजाउनु, अलिक ठाउँ बिचमा हान्नु न अनि बज्छ। ल बधाई छ। कहिले बजाउनु भएको छ तपाईँले?
हिँड्नु
हिँड्नु भित्र, हिँड्नु भित्र। के हो राम्रो रहेछ, बस्नु यहाँ दुईजना।
के खाएर बस्छ म त
होइन रुखमा बस्नु न, रुखमा।
रुखमा।
होइन वास्तवमा रुखमा बसेर यो एज अ टेबल युज गर्ने रहेछ।
अँ
त्यहाँ नबस्नु टेबलहरू।
ल ठिक छ, एकपल्ट खिचिहाल्न।
यी यो नयाँ बनाएको ठाउँ चाहिँ ऊ त्यहाँनिर रहेछ,
अँ खोला फेरि खोलेर हिँड्छौ।
के के बनाउँदै होला नि त। यो ठाउँ बनाएको थियो, मलाई राम्रो लागेको थियो क्या। ए अझै माथि माथि नै रहेछ।
त्यहाँ माथि जानु सक्दिनँ म।
अहिले त्यो
पानी पऱ्यो नि त अनि हामीलाई त। आएर चाहिँ यहाँबाट जाने अरे भित्र भित्र।
ओ my God, माथि
ए लु माथि चाहिँ हामी चाहिँ गइँदैन, यहाँ भित्र जाउँ न, यहाँभित्र
अँ
यस्तो रहेछ। अँ ल
पानी आएको
यहीँ उभिनु, यहीँ त्यहीँ उभिनु। जानु त बुवा पनि।
छिटो आउनु।
हामी यहाँ आइपुग्यौँ। खै गइसक्यो। आज त अफिस आवरै हो नि त। यस्तो छ है। ठाउँ चाहिँ राम्रै रहेछ, राम्रो लाग्यो, राम्रै होइन धेरै राम्रो लाग्यो। एक राउन्ड हानिदिएँ अनि अब जानुभयो यहाँ। ओ कति राम्रो देखेछ, ओ कस्तो राम्रो देखेछ, पख्नै म फोटो खिचिदिन्छु। नाच्नुहोस्,
के गर्ने कसो के गीत
नाच्नु ल नाच्नु। गीत चाहिँदैन हाम्रो मम्मीले नाच्नलाई जे अँ गर्छु होला तिनजना।
अनि पछि पछि
यतातिर नि छ।
यहाँ सुन्नु, म यहाँ कामले यहाँ धरानतिर आएको थिएँ
यस्तो छ ठाउँ चाहिँ, राम्रो छ है मम्मी, राम्रो लाग्यो मलाई चाहिँ।
कि। त्यहाँनिर पहिला घुमिसकेको थियो होइन।
दामी।
त्यहाँ अब तपाईँहरूको मान्छेलाई को छ त्यो राम्रोसँगले हेर।
खतरा भिडियो बनाउनलाई पठाउँदैछु क्या। तपाईँ त्यहीँ बस्नु मम्मी, होइन मम्मी उता जानु, पर जानु। तपाईँ चाहिँ त्यहीँ बस्नु होइन, तपाईँ जानु नि, जानु जानु, अझै पर जानु जानु हो। ल अब आउनु मम्मी, ल आउनु आउनु, अँ दुईजना ल अँगाल मार्नु।
म पनि जानु।
कस्तो हेलो नाच्न आँटे जस्तो। राम्रो चाहिँ राम्रो छ, राम्रो लाग्यो होइन। तर यस्तो गर्मी हुप्प म त पसिनै भइसकेछ। अनि कस्तो हुप्प भएर पुरै आमामा गर्मी। तर फेरि अहिले पानी पर्ला जस्तो भएको छ, तर यस्तो हुप्प गर्मी भयो कि। तर पनि फोटो भिडियो खिच्दैछौँ हामी, त्यसले पुगेको छैन। राम्रो बनाएको रहेछ, एकदम राम्रो लाग्यो। फेरि फेरि आउनुपर्छ यहाँनिर, मजाले टाइम पास हुने रहेछ। बुवा, हामी यो अहिले यो श्रम संस्कृति पार्कमा आएको छौँ।
हजुर।
ओसो पार्क पनि भन्थ्यो पहिला होइन। तपाईँ यहाँ कहिले आउनुभएको थियो लास्ट टाइम भन्नु त?
यो मेरो लास्ट टाइम चाहिँ 2056मा चाहिँ म एकचोटि यहाँ चाहिँ ट्रेनिङको सिलसिलामा चाहिँ म यहाँ आएको थिएँ।
हामी त अस्ति नै आएको, कति बेला आएको।
हामी अस्ति सुमिताहरूसँग आएको थियौँ।
तर
अलिक साह्रो बोल्नु त।
यो 2056 सालतिर ट्रेनिङको सिलसिलामा चाहिँ म यो एरिया त होइन, यो एरिया पर परसम्म चाहिँ आएको थिएँ।
यो यहाँ माथि डाँडा डाँडा माथि जाँदाखेरि एउटा यो पानी उसको पानी ट्याङ्की समथिङ के छ क्या। हामी एकचोटि यहाँनिर उसमा ल्याएको थियो, कलेजले प्र्याक्टिकलको लागि ल्याएको थियो क्या, इरिगेसन देखाउनलाई।
म त्यहाँ गएको थिइनँ। म चाहिँ अनि अब यो धरानको त्यो टुप्पोसम्म त आएँ, यतातिर चाहिँ नआएको थिएँ, पुरै भयो आएको छैन।
तर यो बनाएको त भर्खर भर्खर नै हो। अनि
तर रमाइलो लाग्यो, राम्रो लाग्यो। तर यो अब यहाँतिरको चाहिँ नि अब श्रम गरेर चाहिँ राम्रो गर्ने चाहिँ नि मेयर भएकोले चाहिँ नि यो श्रम गरेर भएको हो। हाम्रोतिरका चाहिँ ढुङ्गै मात्रै उठाउने छन्, हाम्राकाले काम गर्दैन, भएका पनि भच्चाउँछन्।
छन्, तर यो चाहिँ एकदम राम्रो छ।
उँभोमा जाउँ न आरा काटेको ठाउँमा।
यो सानो ठाउँलाई धेरै युटिलाइज गरेर भन्दा धेरै फोटो भिडियो खिचेर अनि अहिले अब फेरि उहाँ आरा काटेको ठाउँमा जाँदैछौँ हामी। हजुर। अनि रमाइलो भइरहेछ।
मलाई पनि दिन्छौ रोटी
ए रोटी
तुम्बा।
किन्नु पर्यो, पैसा दिनु पर्यो नि त, बेच्नु बस्यो होला।
अँ
यो मान्छे त त्यो भनिदिनुहोस्। फेरि मेरो भिडियोग्राफी चाहिँ बबाल छ है, फेरि यस्तो दामी देखिएको छ।
तङ्बार
माछा हेर्दै हुनुहुन्छ, अलिअलि एक्टिङ गर्दै हुनुहुन्छ। म चाहिँ यहाँनिर भिडियोग्राफी देखाउँदैछु। तर कस्तो राम्रो सिनेरियो देखिने क्या, यस्तो दामी छ बाबा। ए माछाहरू त टन्नै रहेछ, थरी थरीका रङ्गी बिरङ्गी।
चुप लाग्यो है।
ल बबाल छ यहाँनिर। हाम्रो मम्मीलाई जहाँ पानी देख्यो त्यहीँ खान परेको छ। कस्तो युनिक वेमा राखेको छ हौ चिजहरू।
ती हातले खानु।
ल त खानु न, आफ्नै हात। सबै कुराहरू कस्तो युनिक वेमा राखेको छ नि, एकदम राम्रो लाग्यो। ढिलो आयो होला है पानी।
भाका ठुलो रहेछ,
त्यसको नाम के हो थाहा छ?
मिठो छ पानी।
यसको यो यस्तो बनाएको यो
यसको यो राई लिम्बूहरूको के को यो हो क्या यो।
सिलम सकेला भन्छ, सिलम सकेला भन्छ यो।
के
यस्तामा भेट्छन्।
खोइ त्यो त नाच्नमा नाचलाई कि केलाई भनेर लाग्छ, तर ठाउँ चाहिँ एकदम है मन कस्तो हेर्नु त, यस्तो ठाउँ बन्ने भनेर कसले सोचेको थियो भन्नु त।
त्यही त होइन यार, मलाई राम्रो लाग्यो यहाँतिर त। हेर मान्छे ढुङ्गा छ।
एकदम यो उकाली ओह्रालीलाई समेटेर होइन, यो अग्लो होचो ठाउँलाई एकदम यो अग्लो होचो ठाउँलाई समेटेर कस्तो राम्रोसँग बनाएको। यहाँ के के लेखेको पनि छ, तर यो ठ्याक्कै यो यहाँ लेखेको रहेछ, अक्षरमा लेखेको छ, केही छ लेखेको हामीलाई थाहा भएन। अनि माथिबाट यो ड्रोन सट हाल्दाखेरि यो कर्कलाको पात हो नि यो, फेरि सानोतिनो पात होइन नि।
परबाट हेऱ्यो भने
यहाँ पुरासँगले कर्कलाको पात राखेर अब के त्यति दुध मानेर कर्कलो पनि अलिकति फरक भन्नै नहुने हो त।
कहीँ भएन जानुपर्छ एकपल्ट।
पानी अलिक ठुल्ठुलै छिटा पर्न थाल्यो।
दुध मानेको होला यो कर्कलो अलिक सानो हुन्छ।
ए राम्रो बनाएको छ यहाँनिर। ल यस्तो छ। यो चाहिँ नितान्त हर्क साम्पाङकै नाममै बनाएको पार्क रहेछ, किनभने यहाँ पनि लेखेको छ हर्कबाद लेखेको छ होइन। यो चाहिँ अब पुरै यो चाहिँ हर्क साम्पाङ भनेरै आउनुभएको थियो कि यहाँ अगाडि हुनुहुन्न थियो क्या, अघि उताबाट घुमेर आएको, अघि उता भाले होइन त।
अनि अघि यहाँ त आइपुगेको थियो नि त हौ हामी। यहाँ फोटो
यहाँ मान्छेको ढाड ढाडबाट पनि रुख उम्रेको छ, जसले चाहिँ उसलाई नै छाता उडाउने काम भएको छ है त। सही छ, शीतल त चाहियो नि त हौ काम गर्ने।
अँ सही सही बिचरा शीतल।
यहाँनिर ढुङ्गा फुटाउँदै हुनुहुन्छ उहाँनिर, कसले ढुङ्गा पनि राखिदिँदैन मम्मी,
अँ
अलिक फुटेको एउटा फुटेको राखिदिनु, अब फुटाइसकेको अब ल गाह्रो छ हौ उहाँलाई पनि, दिनरात फुटाएर बस्नु पर्दछ ढुङ्गा।
ल अँ
यहाँ धेरै फुटाइसक्नु भएको छ। ल कहीँ पनि फोटो खिच्दै भनेर बसेर बसेर वाक्कै पारिसक्नु मम्मीले। ल रेडी बस्नु है त। ल यहाँ भाँडी लड्न आँट्यो भनेर दुईजना समातिदिनु, भाँडी लड्ला फेरि। मम्मी पनि बजाउनु त।
ल यहाँनिर छुट्टै रमाइलो बजा बजाएर, गीत पनि नचाहिने, दिमाग पनि छैन, टेन्सन पनि छैन।
ढोका
यो मादल होइन हौ, यो त ऊ हो नि त,
ढोङ ढोङ बज्नुपर्ने हो यो, बुझ्नुभयो?
यसै गरिन्छ।
ढोङ ढोङ बज्छ नि,
ढोल ढोल
च्याप्रुङ हौ।
च्याप्लुङ च्याब्रुङ च्याब्रुङ हो के
तिमी मादल भन्छ अनि च्याप्रुङ हो
लिम्बूले बजाउने।
यो। अलिकति यसको बारेमा चाहिँ लेखिदिनु पर्ने क्या। अब विगत 35-40 वर्ष अगाडि यो ठाउँ तराई मधेस छुट्ने स्थल रहेको थियो अरे। बाटो हिँड्दा कसैलाई केही नहोस् भनेर गगनगेनी देवी देवता भगवान परमेश्वर सुङ्नीमा पारुहाङ युमा थेवा प्रकृतिलाई फुलपाती चढाउँदै उकालो हिँड्ने पूजा थानको संरक्षण गर्दछौँ। साथै खानखाना र नयाँ संरचना बनाएकोमा नयाँ क्षमा माग्दै सिलाम सागमा च्याब्रुङ सोलेवा लुङ राखेका छौँ अरे, बुझ्नुभयो? यहाँ पहिला छुट्टिने ठाउँ थियो अरे क्या, यो तराई र मधेस छुट्टिने ठाउँ थियो अरे। अनि यहाँनिर यसो बसेर पूजा गरेर गर्थ्यो अरे। त्यही भएर नरिसाउनु होला, हामीले यसरी बनाएका छौँ भनेर रहेछ, लेखा त रहेछ, नपढ्नु छुट्टै कुरा हो। यहाँ चाहिँ चार्जिङ पोइन्ट लेखेको छ होइन। ओ यहाँनिर चाहिँ चार्जिङ गर्नलाई पनि राखिदिएको रहेछ। ल एकदम राम्रो लाग्यो मलाई चाहिँ। ल धेरै कुरा सानो सानो कुराहरू यो अरू ठाउँमा बरु वास्ता गरिरहेको हुँदैन। फेरि पनि आउँदै गर्नुहोला। तपाईँहरूको यात्रा शुभ रहोस्। धन्यवाद। हामी चाहिँ यहाँबाट निस्क्यौँ। पानी पिउने ठाउँ।
छैन।
हजुर
होइन होइन, के न के फरक पऱ्यो नि।
पानी खान्छु म पनि। अघि पानी खानुभएको अझै मिठो लागेर हनुमान फेरि पानी खाँदै हुनुहुन्छ। पानी चाहिँ चिसो छ है यहाँको, यो उम्रेर आएको पानी होला यो, पुरै गएर।
धारा दिएर त मुखले
म पनि खानु पऱ्यो अलिकति।
चिसो मिठो पानी खानु जानु।
म त अघि नै खाएको 2 गिलास, अहिले नै खाएको 2 गिलास।
मलाई चाहिँ खानै मन थियो क्या। यस्तो राम्रो छ श्रम संस्कृति पार्क। ल अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ।
पैसा दिनु
ए ल एकछिन बसेर सुन्नु न, कस्तो मजाको बजाउनुहुन्छ त।
मजा त लाग्छ नि अब।
अस्ति म उहाँ के अरे पाथिभरा भेटारबाट फर्किँदाखेरि नि त्यहाँनिर दाइहरूले बजाउँदै हुन्थ्यो क्या,
बन्दुकहरू पड्किएको बेला, छाती भरोसा मेरो गाडेको बेला, अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छाती भरोसा।
राम्रो बजाउनुहुन्छ। ल अब चाहिँ यहाँनिर फोटो भिडियो खिच्न आँटेको छु मैले। ल त्यहीँ उभिनु। ए फोटो भिडियो पनि कति ठाउँ कति खिच्ने हो। गाइस हामी चाहिँ निस्किसकेको थियौँ नि त होइन, निस्किसकेको मान्छे यो स्टिक सेल्फी स्टिकको यो बिर्सेछु मैले। ऊ त्यहीँनिर त्यो मेज जस्तो घुमेको थियो नि हो यहाँनिर, त्यहाँ आएको कति आनन्दले राखिरहेको रहेछ क्या। मम्मी फोन गर्दै हुन्छ, त्यहाँ राखिरहेको रहेछ, धन्न रहेछ। म त तल पुगिसकेको थिएँ, एकछिन त छोडिदिउँ क्या हो भने फेरि अब एकचोटि ट्राई गरौँ कि भने भेटै भेटेन, टेन्सन हुँदैन त।
किन चाहिँ फोन गरेकी त यसले फेरि
भेटेँ मैले, म भेटिनँ भने चाहिँ भिडियोमा देखाउनु होला तिन।
के उठाइरहनु त तिमी हो? आफूले फोन गरिरहेको थियौ।
ए फोन गरेर मम्मी चाहिँ बाहिर पर्खाउनु लागेको छौँ नि त हामीले, उठाएर भन्नु नि त अब भेटेँ भन्नु।
अँ भन।
कति आरामले राखेर चाहिँ बिर्सेँ क्या मैले, यति पनि फिल भएर कि मैले कहाँ राखेको थिएँ भनेर।
अँ पायौँ पायौँ, हामी नजिकै आइसक्यौँ, भेटिसक्यौँ। अरे
फेरि उता
ल यहाँ यस्तो राम्रो ठाउँ छ, वाटरफल के अरे वाटरफल बनाएको छ।
उता पारी
उहाँभित्र पनि पुरै धेरै ठाउँ छ क्या, दामी दामी छ। तर अब अहिले हामी चाहिँ भित्र नजाने, अनि पानी ठुल्ठुलै पर्नु थाल्यो अझै। कता जानुभयो मम्मी? ए हराउनु भयो त हौ मम्मी त। लु हिँड्नु। ल भिजायो त हामीलाई पानीले, अब के गर्ने?
ऊ त बस्नुपर्छ।
ए पानी पर्दैछ यहाँ अब।
उतातिर बाहिर जाने ठाउँ त रहेनछ अघि
ए पर अनुहारमा पनि पानी पर्दैछ, पानी पर्नु थाल्यो।
है,
हजुर
पानी रहन्छ अघि त पर गइएन, अहिले चाहिँ भयो।
ए ए अँ अँ यो चाहिँ ओसो हो क्या, यो ध्यान गर्ने ठाउँ हो।
यता पनि त रहेछ नि त जाने ठाउँ।
अनि त्यही भएर यो ठाउँ चाहिँ पहिला ओसो पार्क भनेर चिनिन्थ्यो क्या। अनि अहिले चाहिँ अब यो बनाएर बनाएर राम्रो छ। हामी हिँडेको बुवा।
अँ जाने अब।
होइन
ल हामी चाहिँ त्यो ओसो पार्क श्रम संस्कृति पार्कबाट फर्किसक्यौँ। अहिले यो धरानको पुरानो रोडमा छौँ, पुरानो बजारमा। अनि त्यस पछाडि अब हामी यहाँनिर एउटा फङ्सनमा जाने हो नि त। अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँ उहाँ तल पार्टी प्यालेसमा छ अरे। अनि बुवाले लोकेसनको लागि अब फोन गर्न लाग्नुभएको छ। तपाईँले हिजो सोध्नु भएन लोकेसन?
अनि
लोकेसन त त्यहाँ पुरानो बजार।
ल मजाले सोध्नु। अनि अब हामी त्यहाँनिर जाने। ल ठिक्क ठाउँमा आइपुग्यौँ हामी चाहिँ। ऊ त्यहाँनिर यो छ नि, हो त्यो हो क्या। ठिक्क म त यहीँ आइपुगेर अनि यहाँनिर अङ्कललाई सोधेको त ऊ त्यही पछाडि हो अरे क्या। What a timing, wow. ल अब जाउँ हामी भित्र। आउने बित्तिकै मैले यहाँनिर आइसक्रिम रहेछ, सुरु गरिसकेँ। मैले त तिर्खालाई गर्मी भएर खाइदिएँ त नि, गएर आउनु न। होइन शिव अन्नभूषणमा रहेको छ। मेरो नानीको नाम चाहिँ प्रेम रहेछ। म चाहिँ यसको बल्ल शीतल भइरहेछ मलाई। हामी आयौँ सबभन्दा सुरुमा पानीपुरी खाने सेक्सनमा। यसले रिकमेन्ड गरेको कस्तो अरे, कस्तो अरे, कतिवटा खाइसक्यो? ए कतिवटा गर्ने त बिर्स्यो। यो थप थप थप्न पानी अलिक कम लगाइदिनु ल, दामी रहेछ।
आइसक्रिम पनि छ।
हाम्रो भाइले बनाउनु भएको हो, सब दामी रहेछ। दामी चिज छ, यो पनि खाँदा हुन्छ। अहिले म यो नखाने, हामीसँग के के रहेछ ल यहाँनिर यो नामसाम जान्दिनँ म।
खै खै अलिकति यसो नास्ता लिउँ।
खाने अहिले कहाँ खानु होला?
खानु न, हामी त्यो त्यहाँ मिलाइदिनुहुन्छ, गर्नु न गर्नु, लिनु लिनु, के के हामीले खाइदिनु भने सेलाउँछ यो।
अघि अङ्कलले पक्कै पानी गरम गरम खाऊँ भन्नु।
यही हो चलाउने यो। होइन, यो होइन, ए यो हो पकौडा हो।
त्यो उहाँ पकाउनलाई रेडी गरेर राख्नु भयो क्या, त्यो फ्रेस फ्रेस पकाइरहनु भएको छ। हामी त लिइदिन्छौँ त्यो पनि फेरि। मैले सोचेँ एज अ सोलर लिइदिनु पर्ने हो कि नि हेर्दै थिएँ।
म त यो मसला आयो।
अँ हो हो, तपाईँ त्यहाँ रेडी गर्दै हुनुहुन्थ्यो अघि। यस्तो दामी छ, यस्तो दामी दामी चिजहरू छ। ए ला मेरो झरो, यो चाहिँ मैले एउटा मात्रै ल्याएको, किन भन्दाखेरि यो चाहिँ घरमा खाइरहेको हो नि त, ब्राउन, त्यही भएर। यो बुवाको आइटम छ।
ल हामीलाई पनि निकाल्ने त्यतातिर।
एउटा पठाइ लुकेर बसेर।
मैले पनि माम खाने ल अरे। ल भाइ तिमी माम खाऊ, आफूले आइदिएपछि मजाले माम खाऊ। अनि यहाँनिर चलि नै रहेको छ, हाम्रो बुवाले कति पालो पाउनुहुन्छ माम आइसक्रिम।
अहिले आइसक्रिम खाँदैछु म त।
अनि हामी यहाँ बसिरहेको छौँ, यस्तो शीतल छ। कसलाई आइसक्रिम ल्याइदिनु? ए अँ अघि ल्याइदियो भन्दै नि त ल्याइदिएँ। आइसक्रिम खाँदै हुनुहुन्छ, उहाँ सेसन चलि नै रहेछ। अहिले चाहिँ हामी अब रिल्याक्समा बसिरहेको छौँ। अहिले
वंशले माम खाएको, माम खायो वंश। लौ के वंश यो समातेर तिम्रो
लगाइसकेर आएर बस्नुहुन्छ बुवा चाहिँ।
यो चाहिँ
यहाँ चाहिँ हामी राम्री भएको छौँ। मम्मी आइसक्रिम खाने कम भयो।
एउटा होइन दुइटा दिने।
यो तपाईँलाई आइसक्रिम खान त आउँछ तर नखाद्नु भएको होइन।
अब हामी यहाँ खाएको
टुपी टुपीमा लाएर दिनु न, पक्नु न।
यो फोटो चाहिँ भित्र
अँ हो, ल सही छ। हामी भित्रबाट बाहिर निस्क्यौँ होइन, अनि त्यस पछाडि फेरि आइसक्रिम खाइन्छ, तर यहाँ चाहिँ गर्मी भयो अब। यो चाहिँ थर्ड लट हो, आइसक्रिम खाएछौँ हामी।
पानी यस्तो दामी परेको छ। यो चाहिँ डिनर सेक्सन हो। दाजु तपाईँ पनि बाँड्न बस्नुभएको? चाहिँ पुलाउ र यो पनिर लिएँ होइन। अनि यो भेज आइटम दाजु, यो त भेज आइटम त के दिनु हौ? यो चाहिँ मैले थोरै लिएको छु होइन, धेरै खान सक्दिनँ फेरि, थोरै लिएको छु। तपाईँले लिएकोलाई चाहिँ थोरै भन्न मिल्दैन है यो। ए हो हो, भयङ्कर रूपमा बुवा सुरु गरिसक्नु भएको छ। पानी परिरहेछ, हामी बिस्तारै खाऊँ है। हामी बसिरहेको छौँ खानालाई। अनि यहाँ हुनुहुन्छ दाजु भाउजू अनि बहिनी पनि दिदी हुनुहुन्छ। अब हामी खाना सेलाउँछ फेरि।
हाम्रो त स्कुटीको त माथि पुगेको छ
धरानको पानी भनेको यस्तो छ, पुरै छ, यस्तो छ। ऊ बाइक स्कुटी, ऊ हाम्रो यहाँ बाइक स्कुटी पुरै यस्तो छ, पानी परेपछि अब कतिखेर कसरी जाने हो हामी? ल यो चाहिँ पिच रोड हो है, पिच रोड। बाटोमा खोला पुगिरहेछ। ल के हो यस्तो यो, के हो? बाफ्रे यार, मैले फर्स्ट टाइम देखेको। धरान हो, धरान। ओ my God. ल ल हेर्नुहोस् अहिलेको अवस्था यस्तो छ, पानी पुरै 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 पानी यस्तो छ। के हो अघि भर्खर यस्तो दामी मैदानमा घुमेको मान्छे अहिले यस्तो भएर यहाँनिर अल्झेर बसिरहेको छौँ हामी। हेर्नुहोस् अहिलेको अवस्था यस्तो छ। के हो यो? पिच रोड हो यो, पिच रोड खोला।
धरानमा यो पानी नपाउने भए डुबान हुन्छ, डुबान।
त
पानी नपाउने भयो नि डुबान भएको।
ल यस्तो दामी भएर छ है। अघि भर्खरको भ्लग अघि त्यहाँ हेरिन्छ नि त, अघि भर्खर भिडियोमा कस्तो रमाइलो थियो, अहिले यहाँ यस्तो छ। ल यो के हो यो, यो के हो यो, यो?
फोटोहरू लाउँछ नि त यहाँ खोलामा काठमाडौँ भनेको होइन, घरमा यत्रो पानी आयो त भनेर भन्छु म। धरानमा पानी आएको
ल अहिले हामी घाम लागिरहेछ, घाम क्या लिटरली घाम लागिरहेछ। मम्मी भन्नु त
घाम लागिरहेछ होइन, खोला पर्तिर हेर्नु नि उता हामी पछाडि ठुलो पानी आएको धरानमा।
होला।
धरानमा आरी घोप्टे पानी परेको थियो।
त्यो अलिकति तलतिर झर्ने बित्तिकै पानी थिएन हौ, अलिक तल त्यहाँ कस्तो चढे परेको थियो अघि पानी।
त्यो सानो पानी परेन, हामी पानीले गर्दा बस्नु के अरे सबै भिजिरहेछौँ।
आम्मा यहाँ म भिजिरहेको छु होइन, यहाँ अलिक तलतिर झर्दा त बेइज्जत भयो त्यो मान्छे त, पानीले पानी परेको छैन, यता त रोडै भिजेको छैन माथि।
खोला हेर्नु, खोला कस्तो छ हो, त्यस्तै आएको थियो रोडको, धरानको रोडमा।
आम्मा ल अब हामी चाहिँ त्यहाँ साइज लिएर अनि घर पुग्ने हो, हाम्रो यात्रा कन्टिन्यू छ। लामो रिसाउनु को हो यो? यो अनुहार यस्तो कालो मान्छे, यो मान्छेले लग्दिनँ म, यस्तो फोहोरी मान्छेले।
बाई रोनक।
यी रिसा मान्छे रिसाउनु पर्छ। के ल्याइदिनु भएको बाफ्रे? यो घरकै चक्लेट यहाँबाट ल्याएर दिएर नि हुन्छ त्यो, घरमै त्यो।
कहाँ घरमा होइन नि, किनेर ल्याएको नि मैले।
यो साइज देखाएको यो साइज यो घरकै चक्लेट हो।
यता देखाउ न, ल त देखाउ न यता।
यहाँ देखाउ, यहाँ फ्याँक्नु भएको घरकै चक्लेट। यो घरको चक्लेट हो किनेर ल्याउनु भएको भन्नु त?
होइन नि, किनेर ल्याएको। त्यस्तो
घरको।
घरको।
चक्लेट मनपर्छ भनेर ल्याइदिएको क्या।
ल साइजलाई ल्यायौँ हामीले, अब हामी चाहिँ घर गयौँ होइन। Thank you for watching भन्दै size.
Thank you for watching. अर्को भिडियोमा आउनुभयो भने लाइक सब्सक्राइब सबै गर्नुहोला।
ल बाई बाई।
गरिदिनुहुन्छ।
बाई।